मध्यपुर नगरपालिकाले आगामी आर्थिक वर्ष २०८१/८२ का लागि १ अर्ब ६९ करोड रुपैयाँको बजेट ल्याएको छ। सोमबार नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठले नगरसभाको दशौं अधिवेशनमा आगामी आर्थिक वर्षका लागि १ अर्ब ६९ करोड ९ लाख १३ हजार ५ सय रुपैयाँ बराबरको बजेट ल्याएको जानकारी दिनुभएको छ। नगरपालिकाको कुल बजेटमध्ये पुँजीगत खर्चका लागि ९८ करोड ३७ लाख ३५ हजार रुपैयाँ विनियोजन गरिएको उपप्रमुख श्रेष्ठले जानकारी दिनुभएको छ। पुँजीगत खर्चका लागि नगरपालिकाले विनियोजन गरेको रकम कुल बजेटको ५८.१८% रहेको छ। त्यस्तै, आगामी आर्थिक वर्षमा चालू खर्चका लागि नगरपालिकाले कुल बजेटको ४१.८२% अर्थात् ७० करोड ७१ लाख रुपैयाँ विनियोजन गरेको छ। नगरपालिकाले आगामी आर्थिक वर्षमा आन्तरिक आयबाट ६१ करोड ५३ लाख रुपैयाँ आम्दानी गरेको अनुमान गरेको छ। संघीय सरकारको राजस्व बाँडफाँडबाट ३५ करोड ८८ लाख रुपैयाँ र अन्तर सरकारी वित्त हस्तान्तरण मार्फत ६० करोड १ लाख रुपैयाँ प्राप्त हुने नगरपालिकाको अनुमान रहेको छ। त्यस्तै, बागमती प्रदेश सरकारबाट प्राप्त हुने १० करोड ६६ लाख रुपैयाँ र लागत सहभागिता १ करोड सहित १ अर्ब ६९ करोड रुपैयाँ आम्दानी हुने नगरपालिकाको अनुमान रहेको छ। नगरपालिकाले आगामी आर्थिक वर्षमा कम्युटर जग्गा एकीकरण आयोजनाका लागि ५७ करोड ६१ लाख रुपैयाँ विनियोजन गरेको छ।
गर्न, पर्यटन उद्योगमा रहेको सम्भावना कार्यान्वयनमा ल्याई रोजगारी सिर्जना गर्न, जनताको विकासको इच्छा आवश्यकता पूर्ति गर्न प्राथमिकता अनुरूप समानुपातिक रूपमा बजेट विनियोजन गरेको छु। मध्यपुर नगर तथा जनतालाई आर्थिक रूपमा सम्पन्न बनाउने नीति अनुरूप दीर्घकालीन योजनाहरू तय गरी स्थानीय सरकार मध्यपुर थिमी नगरपालिकाले कार्यान्वयन गर्दै आइरहेको छ। यस्ता योजनाहरूलाई यो वर्ष पनि निरन्तरता दिई हाम्रो कार्यकालसम्म उपलब्धि पस्किने अवस्थामा पुर्याउने नीति अनुरूप नगरका प्राथमिकताका योजनाहरूलाई आवश्यक बजेट विनियोजन गरेको छ।
मार्गदर्शन र निर्देशन नियामक निकायहरूबाट प्राप्त निर्देशनहरू समेतलाई आधार दिई तीन तहका सरकारका बीचको समन्वय, सहकार्य र सहअस्तित्व समेतलाई ध्यान दिएको छ। राजनीतिक दलहरूबीच समन्वय, समझदारी र सहकार्य, राष्ट्रसेवक कर्मचारीहरूको लगनशीलता, इमान्दारता, अनुशासन र सुशासन कायम गर्ने प्रतिबद्धता, निजी क्षेत्रको सहयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको विकास प्रक्रियामा सहभागिताले मात्र सांस्कृतिक विविधतायुक्त यो सहरलाई जीवन्त र सुन्दर सहर बनाउन सम्भव छ।
बागमती प्रदेश सरकार एवं यस मध्यपुर थिमी नगरपालिकाद्वारा निर्माण गरिएका नीति एवं कानुनको बृहत्तर निर्देशन बमोजिम यस नगरपालिकामा सुशासन, सेवा प्रवाह, दिगो विकास र समृद्धिका आकाङ्क्षाहरू प्राप्त गर्न दृढ संकल्पका साथ अघि बढिरहेको बेहोरा सबैमा निवेदन गर्न चाहन्छु।